Good morning everyone. So आज म चाहिँ सुदिन बज्राचार्य, म चाहिँ कथाचार्य प्रोडक्सनको फाउन्डर। अनि this is Vijay Prajapati. Hi गर्दै त Vijay. Alright, so focus Vijay is the chief editor हाम्रो टिममा। सो आज चाहिँ हामी के गर्न जाँदैछौँ भने मिरा राई इनिसिएटिभ्सको लागि चाहिँ एउटा सर्ट 2 मिनट्सको एड जस्तो खिच्न जाँदैछौँ। जोरपाटीतिर जाँदैछौँ अहिले चाहिँ। त्यहाँ चाहिँ मिरा दिदीको होस्टेल छ, जहाँनिर चाहिँ she has six girl students from rural Nepal, जसको चाहिँ एथलेटिक क्यापेबिलिटिजहरूले गर्दाखेरि चाहिँ काठमाडौँमा ल्याएर चाहिँ ट्रेनिङ्सहरू दिनेदेखि लिएर अनि स्टडिजदेखि लिएर अनि एभ्रिथिङ चाहिँ मिरा दिदीले हेरिरहनु भएको छ क्या। अनि अब यो कथाचार्य प्रोडक्सनमा चाहिँ हामीले अहिले यो भ्लगको कन्टेन्ट किन ल्याएको छौँ भने, लाइक हामीले डकुमेन्ट्रिजहरू बनाएर हुन्छौँ होइन, कथाचार्य सर्ट्स भनेर गरेर हुन्छौँ। एन्ड हामीले अरू पनि कति यस्तो प्रोजेक्ट्सहरू गरेर हुन्छौँ कि, तर अब हाम्रो नेपालमा चाहिँ त्यो बिहाइन्ड the सिन्सहरू देखाउने कल्चर एकदमै कम भएकोले गर्दाखेरि चाहिँ we wanna show what goes behind filming, अनि त्यसपछि टिम कस्तो, टिमवर्क कस्तो हुन्छ, अनि कति धेरै एफोर्ट लाग्छ जस्ट टु फिल्म 4 सेकेन्डको एउटा सर्टको लागि कति टाइम लाग्छ भनेर देखाउनलाई चाहिँ हामीले यो भ्लग सिरिज सुरु गरेको हो, behind the scene vlog series. So अब I guess we are leaving होइन त विजय? ल बाई बाई गरिदिउँ न त। ल हाहा पनि गरिदिउँ न त, हाहा रे। ओके, सो हामी चाहिँ धेरै हरायौँ बाटोमा, गुगल म्यापले पनि धोका दियो होइन। अनि हामी धेरै हरायो, बल्ल बल्ल यहाँ विजयले बाटो भेटाएर हामी बल्ल बल्ल पुगेका छौँ यहाँ। सो यो चाहिँ I think जोरपाटीको भित्रभित्र हो, अनि मलाई एक्ज्याक्टली ठाउँ पनि थाहा छैन। सो मलाई यहाँ सलिना म्याम हुनुहुन्छ, हाम्रो एमआरआई अफिसको म्याम, उहाँले चाहिँ हामीलाई बाटो गाइड गर्दै हुनुहुन्छ। अनि अब हामी जाँदैछौँ कहाँ भने, सो यो चाहिँ होस्टेल हो मिराजीको। हाई,
हेलो.
के छ?
All good. Hi.
हामी धेरै धेरै हरायौँ आज,
Oh my God.
हराएको हराइ हराएको हराइ भएर। सो यो चाहिँ होस्टेल भयो। Can you tell us a little about this place?
अहिले चाहिँ thank you so much visiting us. यो एमआरआई ट्रेनिङ सेन्टरमा छौँ, अहिले आइपुग्नु भएको छ।
Okay,
Welcome to MRI training center. Thanks.
thank you so much.
Hello hello all. Hello hello.
गरिदिनु त। सो यहाँ ट्रेनिङ सेन्टरमा चाहिँ के हुन्छ भने एथलेटिक किड्स होइन, फ्रम रुरल नेपाल होइन, त्यस
Yeah. Rural Nepal also around everywhere. There are also potential of trail running. को लागि एथलेटिक खेलाडीहरूलाई चाहिँ फर स्पेसल अहिले चाहिँ हामीले इनिसिएटिभबाट गर्ल्सहरूलाई चाहिँ सपोर्ट गरेको छु।
ट्रेल रनिङ भएको एकदम एथलेटिक किड्सहरू पोटेन्सियल धेरै भएको।
We have now 6 girl.
Nice.
Let's meet them. अरे
ल
सो अब हामी चाहिँ नि ट्रेनिङको लागि फर्स्ट सर्ट लिन जाँदैछौँ। सो हाम्रो साथीहरू त्यहाँ हुनुहुन्छ।
गाइस, अरे क्या गाइस, प्लिज प्लिज हाम्रो फेरि भ्लग हेरिदिनु होला।
हो, हेरिदिनुपर्छ।
च्यानलको नाम पनि भनौँ न हल्का।
हाम्रो कथाचार्य प्रोडक्सन्स, कथाचार्य
हाम्रो कथाचार्य
प्रोडक्सन्स।
प्रडक्सन पनि हेरिदिनु होला भ्लग है।
ल है त गाइस।
सो अब यो ठाउँमा चाहिँ नि हामीले फर्स्ट सर्ट लिने विचार गरेको छौँ है त गाइस। ल ओके बाई। सो यहाँ चाहिँ अब के भयो भन्नाले फर्स्टमा अलिकति स्ट्रेचिङ अनि मात्रै सुटिङ गर्ने।
ओके, सो यहाँ हाम्रो भर्खरै ट्रेनिङ सक्यो सेसन होइन, मिराजीले दिनुभयो।
सेसन 1 अहिले डन है guys. Please keep move to watch अरे क्या।
सो उहाँहरूले ट्रेन गर्नु देखेर हेरेरै म त पसिना आइसक्यो यहाँ।
ओ my God, हेरेर मात्रै प्लिज गरेर पसिना निकालौँ अरे क्या। अल साथीहरूलाई अरे क्या,
म त हेरेरै कस्तो भइसक्यो। ठिकै छ,
हेरेरै रातो रातो हुनुभएछ त के हो। झन् एक्सर्साइज गर्नुभयो भने त मोर स्ट्रङ हुने सम्भावना छ है।
त्यही भएर हो है, हो है, ल है, एक्सर्साइज पनि गरिदिउँ क्या हो परेको।
सो यो बेलासम्म चाहिँ समल भाइ आइपुगेको छ र समल चाहिँ हाम्रोमा इन्टर्न हो अहिले।
रमाइलो भयो।
अनि उसले चाहिँ आज हामीलाई बिहाइन्ड the scene खिच्नको लागि हेल्प गर्नेछ।
हुन्छ।
अरू भन्छ के छ यार?
हाई, सेकेन्ड सुट है। आफ्टर फर्स्ट सुट वाज फिल्ममा, अहिले चाहिँ इनसाइड होम रुममा गर्दैछु होइन।
लागे
So excited.
सबैजना हो, अलिकति पछाडि हो।
सो अहिले चाहिँ हाम्रो इन्डोर सुट हुँदैछ र यो सिनको लागि चाहिँ हामीले लाइट्सहरू पनि युज गरेको छौँ। सो यो सिनमा चाहिँ नि अलिक इन्टेन्स लुकमा जस्ट स्ट्रेट क्यामेरामा मात्र हेर्नुपर्ने हो। यो बाहिरको सर्ट चाहिँ ठ्याक्कै उल्टो हो भित्र रुमको सर्टभन्दा। यहाँ चाहिँ एकदम ब्राइट लाइट छ अनि एकदम ह्याप्पी सिन पनि। मैले संसार जितेँ है जस्तो ह्याप्पी।
ए
हाम्रो प्रोग्रामको नाम चाहिँ एक्सचेन्ज एन्ड एम्पावर हो नि त।
हजुर,
एमआरआईको अन्डरमा चाहिँ एक्सचेन्ज एन्ड एम्पावर भन्ने कार्यक्रम हामी चलाउँछौँ, राइट? त्यसमा चाहिँ प्रतिभाले चाहिँ भोजपुरको उहाँको गाउँमा चाहिँ रेस जितेर सेकेन्ड भएर उसलाई चाहिँ हामीले प्रोग्राममा छानेको। खासमा हाम्रो प्रक्रिया चाहिँ त्यो हो कि।
ए
आजको दिन डे वानमा चाहिँ हामीले दुवै इन्डोर र आउटडोर भ्याउने भनेर खिचेको खिचै छौँ। हेरौँ आज के हुन्छ।
त्यो ब्यागमा सट्ट ब्ल्याकमा गइदिने कि, ब्ल्याकमा गयो
गेट छ मामा,
है के
यस पुरै आउनुपर्ने कि हाफ मात्र आउनु पर्ने?
यो आउनु पऱ्यो, यो आउनु पऱ्यो।
ब्याकसम्म अबको हाम्रो नेक्स्ट सर्ट चाहिँ नि मिरादीलाई फलो गरेर एमआरआईको बिल्डिङ रिभिल गर्नुपर्ने हो।
2 1 गो।
यसो सोच्दा त सजिलो होला जस्तो छ, तर हेरौँ कस्तो हुँदो रहेछ।
खाल्डोमा खसिरहेको कि।
अरे क्या, this is number 4 session है।
Another session done. अब यो चाहिँ
त्यसपछि आयो अर्को फलो सर्टको पालो। दिदीलाई फलो गरेर भित्र बहिनीहरू पँधेराको ठाउँसम्म जानुपर्ने। यो सर्ट पनि हामीले 4-5 चोटि रिटेक नै गऱ्यौँ। कहिले कुकुर आउने, कहिले ढोका चाँडो बन्द हुने, कहिले के कहिले के।
होइन, तपाईँले झर्ने बेलामा यतासम्म हेर्नु भयो कि
ए
हेर्नु बरु म यसो खोलेर गइहाल्नु भयो।
ओके, सो चाहिँ यो चाहिँ हाम्रो एथलिट्सहरूको डायट हो, मकै होइन, यस्तो दौडिनलाई चाहिन्छ होइन मकै। अब हामी लन्च खाँदैछौँ यहाँ,
ओ मकै लन्च
मकै लन्च
सो यमी।
मिठो छ। यो चाहिँ स्टिम्ड
बोइल गरेर
बोइल गरेको अनि
हल्का प्याज लगाएर
प्याज खुर्सानी चटपट जस्तै होइन, थोरै थोरै चटपट जस्तो देख्ने गरेर हाम्रो यहाँ सेफ म्याम हुन्छ।
थोरै थोरै अब अब
मैले खाएकै छैन, सुरु गरेको छु मैले।
ठाउँ पुगेन है।
लन्च अघि उता त्यो स्ट्रेचेसहरू गरिसक्यो। बरु यहाँ मेडिटेसन गर न, हुँदैन मेडिटेसन गऱ्यो हुँदैन सघाउनुहोस्।
मेडिटेसन मात्रै गरिरहने।
किनभने एक सर्ट मात्रै युज हुन्छ कि, एक सर्ट मात्रै, एक सर्ट मात्रै हो कि।
यो पोजहरू
लन्च पछि चाहिँ योगा गरेको सर्टको पालो आयो। यो सिनको चाहिँ जम्मा एउटा मात्र सर्ट युज हुन्छ, तर यसको लागि चाहिँ ठाउँ मिलाउने, को कहाँ बस्ने भनेर मिलाउने सबै गरेर मोर देन आधी घन्टा लाग्यो।
तपाईँ ध्यान नगर्नु नि, यहाँ यति मात्रै देखिन्छ है तपाईँको।
यस्तो हुने रहेछ। फोटो भिडियो भनेको नै लाइट र स्याडो मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। लाइट घटी बढी हुँदाखेरि अनेकौँ रिजल्टहरू आउँछ, जस्तै यो सिचुएसनमा।
म पनि ग्याफर भएछु नि त भनौँ ब्रो। यहाँ यता हेर्नु न, हेर्नु यहाँ, यता हेर्नु न ब्रो, तपाईँ उता हेर्नुहोस्, यहाँ देखा देखा ब्रो, हेर्नु एकदम। यो गर्दाखेरि उसको फेसको रातो हरायो के छ?
छ
अलिकति रातो छ फेसको, हाइलाइट छ नि होइन।
अलिकति
आज आउटडोर सर्ट पनि भ्याउने भनेको थियो, तर अहिले नै 5 बजिसक्यो, त्यही भएर यो चाहिँ हाम्रो लास्ट सट हो।
तपाईँले चाहिँ के भन्छ अझै मोर होइन, अब अझै मोर यङ्गर एथलिट्सहरूलाई तपाईँले स्पोर्ट्समा ल्याउने भनिरहनु भएको छ नि होइन?
हजुर
तर अब के हुन्छ भने युजली अब मलाई नै त्यो क्वेसन आउँछ होइन, अझ अब प्यारेन्ट्सहरूलाई पनि आउँछ नि त कि like how can a sports person specially Nepal जस्तो कन्ट्रीमा चाहिँ सस्टेन हुनसक्छ होइन?
हजुर
अब सस्टेन हुन सकेन भने त कसरी स्पोर्ट्समा लागेर होइन आफ्नो परिवार त पाल्नु पऱ्यो होइन?
हजुर।
सो तर तपाईँले त गरिरहनु भएको छ, सो कसरी how is it possible?
यसो लाइक हामी स्पोर्टमा सजन लाइक अगाडि बढ्नको लागि चाहिँ अब यदि हामी चाहिँ खेलाडीहरू चाहिँ मोर एकदम मिहिनेत अनुसार गरेर चाहिँ एकदम स्ट्रङ भयो, इनफ भएपछि मैले चाहिँ यो ट्रेल रनिङबाट जसरी भनौँ अन्तर्राष्ट्रियहरू गेम खेल्ने अनि त्यहाँदेखि जितेर अब भनौँ न जितिसके पछाडितिर अरू स्पोन्सरहरूदेखि लिएर अन्य विभिन्न सपोर्टहरू भनौँ न त्यसरी चाहिँ हामीले भनौँ न आफूलाई अगाडि बढाउन सकिन्छ। जस्तै मिरा इनिसिएटिभले चाहिँ त्यस्तै ट्यालेन्टहरू हुनुहुन्छ, उहाँहरूले अपर्च्युनिटी पाउनु भएको छैन, त्यो भएको कारण चाहिँ इनिसिएटिभले चाहिँ त्यो ट्यालेन्ट बहिनीहरूलाई खोजेर सपोर्ट गर्ने र सपोर्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ जुन आफ्नो भनौँ न ट्यालेन्टले चाहिँ पर्फर्मेन्स गर्ने प्लेटफर्म दिन्छ अनि एउटा पुलको काम चाहिँ इनिसिएटिभले गर्छ।
A
जति पनि दाजुभाइ, ब्रदर, सिस्टर अर दिदीबहिनी हामी we can do, तर we have to work very hard भन्न चाहन्छु।
work hard. Okay, cool.
Thank you.
The next day.
Hi, आज के हाल्नु लाग्यो?
high. आज हाम्रो घरमा।
हाई, हाम्रो घरमा छौँ, सानो सुट गर्दैछौँ, भात पकाउन आँटेछौँ गाइस, भात खान आउनु। यो चाहिँ उता होइन नि, भ्लग होइन,
आज चाहिँ ऊ उहाँको के अरे सानो भर्जन बच्चा बेलाको
मेरो सानो भर्सन बहिनी हुनुहुन्छ अमृता, रोल खेल्नु हुँदैछ।
नेता चाइल्डहुड यहाँ सुट गर्ने।
आज हाइकिङ जाने भनेर आज स्पिकर लिएर आएको छ क्या हामीले होइन, यसो गीत बजाउँदै जानु। हुन त अब हाइकिङ जाँदा गीत नसुनेको नेचरकै सुनेर गए पनि हुन्छ, तर मैले चाहिँ सुटको लागि भनेर लिएर आएको क्या। हो यहाँ सिनेमेटिक भ्लग गर्दैन, सिनेमेटिक भ्लग यस्तो मलाई हेडलाइट देऊ न यस्तो पछाडिबाट हो स्लो मोसन है मैले तिमीलाई। सो यो चाहिँ हाम्रो गिम्बल हो होइन। अब यहाँ गिम्बल युज गर्न मिल्दैन सानो स्पेस भएकोले। सो अब स्ट्र्याप राखेर यस्तरी क्ल्याक्क गरेर गर्नुपर्छ कि।
गाइज के छ खबर? अनि आजको फर्स्ट सट चाहिँ एउटा पुरानो घरमा चुलो बालेको सट हो। यो सकाएर हामी गोकर्ण फरेस्टतिर लाग्यौँ। अनि गेस what happen,
No, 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 no.
हामी चाहिँ एकदमै जोस र जगरका साथ गोकर्ण जङ्गलमाथि चढ्यौँ। तर के भइदियो भने पानी पर्यो, सिमसिम पानी होइन, एकदम ठुलो बेसरी पानी पर्यो। हाम्रो अलमोस्ट 2 घन्टा त खेर नै गयो। त्यसपछि पानी रोक्यो अनि फेरि काम सुरु गर्यौँ। ल हेर्नुहोस् कति गाह्रो हुँदो रहेछ।
तपाईँले चाहिँ अब रनिङहरू गर्नुहुन्छ, सबै गर्नुहुन्छ नि त होइन?
या
अब अहिले चाहिँ किड्सहरूलाई ट्रेन गरिरहनु भएको छ नि त होइन?
हजुर हजुर,
Why do that?
भनौँ न देश विदेशमा कुद्ने बेलामा होइन, अहिले बहिनीहरूलाई पनि सपोर्ट गरेको इनिसिएटिभ थ्रुबाट, मेरो इनिसिएटिभबाट it's very important. मैले चाहिँ धेरै देखेँ होइन, अनि धेरै गुरुवर्ग सबैसँग भेटेँ, दौडेँ, उहाँहरूको कोचले, तर यसरी खेलाडीहरूलाई सपोर्ट जुन चाहिँ मैले गरेको त्यो हिस्टोरी देखिनँ क्या। अनि त्यो भएको कारणले मैले चाहिँ यस्तो फिल भयो, म जस्तै धेरै साथीहरू हुनुहुन्थ्यो, तर उहाँहरूले चाहिँ अपर्च्युनिटी जुन एउटा प्लेटफर्म पाउनु भएको थिएन, त्यो भएको कारणले चाहिँ मैले जुन जसरी मैले प्लेटफर्म पाएँ र यो ठाउँमा छु।
याद भएन।
अनि आउने यङ जेनेरेसनले पनि मभन्दा धेरै स्ट्रङ हुनुहुन्छ, तर they didn't have opportunity like me होइन, पाउन सक्नुहुन्न। त्यो भएको कारणले म चाहिँ अहिलेदेखि नै सिक्दैछु, वर्कआउट गर्दैछु टु सपोर्ट फर जसरी मैले अवसर पाएर यो ठाउँमा छु।
सो मिरा राई इनिसिएटिभले चाहिँ यसरी हिँडाउँछ त होइन, थाक्ने गरेर। अब म जस्तोलाई गाह्रो हुन्छ, तर there are people who like to run होइन, have trail races.
म जस्तो मान्छेलाई चाहिँ धेरै गाह्रो हुन्छ।
तपाईँ त हजुरहरूलाई त अनि सबैजना कुद्यो भने सकिगयो नि त नि। सोच, यहाँ यस्तो डकुमेन्ट्री भिडियोहरू सोसियल मिडिया कसले हेर्ने होइन, सबै दौडिनु हुन्न कोही।
त्यही त, त्यो पनि हो, त्यो पनि हो। कोही कोही मान्छेहरू चाहिँ त्यही त, कोही कोही मान्छे चाहिँ नदौडिकन मेचमा बसेर काम गर्नुपर्छ।
वर्क गर्नुपर्छ।
कसरी हिँड्नुहुन्छ तपाईँहरू? म त बसेर एकछिन है। ओ सो यहाँ क्यामेरा धेरै हल्लिरहेको छ, किनभने मेरो हात पनि दुखिसक्यो, मेरो खुट्टा पनि दुखिसक्यो, मेरो सबै दुखिसक्यो, हिँडा हिँडै हिँडै हिँडै, त्यही भएर हो हात यस्तो यस्तो भइरहेछ होइन।
होइन होला अरे।
ए रुन मात्र भएको छ मलाई त।
प्लिज वाच our होइन।
अनि हामीले अब मिरा राई इनिसिएटिभ्सको लागि चाहिँ यो सर्ट एड जस्तो गरिरहेछौँ, because they are trying to raise some funds for या फर अदर किड्सहरूको लागि पनि होइन, सो that many यस्तो हुन्छ, एथलेटिक किड्सहरू हुन्छ जसले चाहिँ अपर्च्युनिटी नपाएर चाहिँ त्यो यतिकै वेस्टमा गइरहन्छ नि त।
Please support us होइन।
अब हाम्रो नेपाल जस्तो कन्ट्रीमा होइन, एकदम डाँडा काँडा हिँडिने यस्तो एकदम एथलेटिक हुन्छ नि त।
या हजुर, हाम्रो
म जस्तो नहोला तर अरूहरू एकदम एथलेटिक हुन्छ होइन, एकदमै स्ट्रङ हुनुहुन्छ।
धेरै स्ट्रङहरू छौँ, उहाँहरूलाई चाहिँ खोजेर सपोर्ट गर्ने। जसरी मैले अपर्च्युनिटी पाएर चाहिँ अहिले यो जुन ट्रेल रनिङमा चाहिँ सबैले चिन्नुहुन्छ, एकदम धेरै खुसी लाग्छ।
Yeah, so I already regret writing this scene.
workout गर्दैछौँ,
यो सिन मैले किन लेखेँ
but we are already reach nearly there.
हो? यस, अब यो हामी पुगिसक्यौँ भनेर मलाई 10 चोटि भन्छन् उहाँहरूले होइन, अहिलेसम्म पुगेको छैन हामी होइन, हिँडै हिँड्दैछौँ हिँडै हिँड्दैछौँ।
No dark अरे क्या।
सो फाइनली लडीबुडी गरेर भए पनि हामी माथि पुग्यौँ। यो ठाउँलाई चाहिँ हेलिप्याड भन्दो रहेछ। यहाँबाट चाहिँ भ्याली मजाले देखिने रहेछ।
हामी चाहिँ मुनिबाट सुरु गर्दैछौँ क्या, उहाँले उता हेरेर हुन्छ, हामी मुनिबाट सुरु गर्छौँ, बिस्तारै यसरी माथि आउँछ। अनि हामी यहाँनिर पुग्यो, यहाँनिर पुग्दासम्म चाहिँ तपाईँ मुनिबाट लुकेर उहाँको यता साइडमा यता उभिसक्नु पऱ्यो क्या होइन, तर नदेखिने गरेर।
ए ओके,
जान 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 जान, पछि भुइँमा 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 सट्ट गरेर भुइँमा जाने। We just had our lunch अहिले, अनि we are I think almost all of the shots are finished अहिलेको लागि। अब यहाँ ब्युटी सट्सहरू खिच्नको लागि चाहिँ हामी यो हेलियसको लेन्स राखेर गिम्बलमा राख्दैछौँ, अनि विजयले चाहिँ समललाई सिकाइरहेछ, अनि I think everyone else is also interested कसरी गिम्बलमा क्यामेरा सेट गर्ने भनेर। सो I think आजको सुट वाज अलि गाह्रै भयो, because अब त्यो दौडिनु पर्ने त छँदै थियो, तर त्यसमाथि फेरि पानी पनि पऱ्यो क्या। अनि पानी परेकोले गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो खिच्नलाई टाइम पनि भएन क्या। अब अहिले नै हेर न ल, it's only 5 बजिसकेको रहेछ, सनसेट हुने टाइम हो अहिले होइन, गोल्डन आवरको टाइम हो, तर अहिले यस्तो मिस्टी छ क्या ठाउँ हेर्नु त। कस्तो भयो त आजको?
बब्बाल आगो आगो बलिरहेछ गाइस,
आगो होइन पानी परिरहेको छ।
आगो पानी परेर आगो बलिसक्यो है गाइसहरू के। अहिले चाहिँ पानी टक्क रहेको छ अनि weather amazing, look at background of Kathmandu है।
अहिले यो टाइममा त्यो के भन्छ गोल्डन आवरको सर्ट हुनुपर्ने कि 5 बजिसक्यो क्या अहिले।
Yeah, golden hour we are waiting, but that is not possible to take golden आवरको सिन है।
आज भएन,
आज अब सो स्याड है,
त्यही त, नत्र कस्तो लाइक मैले त्यो दिमागमा हुन्छ नि कस्तो सोचेको थिएँ क्या त्यो ठ्याक्कै गोल्डन आवरको बेलामा खिच्दैन, तर अब कहिले यस्तै हुन्छ, like you have to manage with what you have होइन।
सोचे जस्तो भएन।
भयो ल, अब हेलियस रेडी छ, सो अलिकति हेलियसले अझ ब्युटी सट्सहरू खिच्न बाँकी छ, त्यो खिच्छौँ, and then I think will wrap up and then move downstairs. A downstairs होइन, डाउन the road भन्नु पऱ्यो अब होइन।
Down the road
के
कस्तो कार्टुन जस्तो आउँछ यो फेस चाहिँ।
तिम्रो फेसै कार्टुन जस्तो छ
होइन ल, होइन आइफोनमा हेर्नु है, आइफोनमा रियल आउँछ क्या।
I think त्यो एमएम डिफ्रेन्ट होला क्या, हेर न यस्तो त्यो डाँडा।
कम्पेयर गरेको जस्तो साइडमा चार्ज निकालिदिइहाल्यो मैले अब।
के हो यो?
This is vlog.
Thank you so much for होइन वर्किङ भेरी हार्ड होइन। हामीले चाहिँ वर्किङ गरेर असिन पसिन पनि बनाइयो।
Working very hard भन्दा वाकिङ भेरी हार्ड होला क्या, walking very hard.
Working also very hard अनि वर्क के भन्छ, हिँड्नु पनि भेरी हार्ड because पसिना झरेको थियो अघि नै।
आउनु त मिराजी।
My lord, के भ्लग बनाउने, भ्लग बनाउने उमा होइन, भ्लग बनाउने उमा होइन, हिलो पनि नभनिकन पुरै
यसलाई भन्छ डेडिकेसन।
पुरै डेडिकेसन दिएको छ, दिएको छ, हिलोमै टेक्दिने।
यस्तो क्या, अब हामी फिल्म मेकर्सहरूको लाइफ भनेको यस्तै हो होइन।
लास्टमा हिलोमै डुबिराख्नु भयो क्या फिल्म मेकर हाम्रो
अब हाम्रो कामै डुब्ने हो नि त होइन, डुबेरै काम गर्नुपर्छ नि त होइन। सो हिलोमा हो कि।
डुबेर होइन, पुरै डुबेर चुलुम्मा डुबेर फुत्त एक खतरा निकाल्ने होइन दाजु।
Let's see. So thank you everyone for watching our first ever Kathacharya vlog. We are still yet to name what we are gonna call this भनेर अब तपाईँहरू कमेन्ट्सहरू गरिदिनु होला होइन। अनि सो प्लिज सबैजनाले अब please do like, share and subscribe to our channel.
Please do like, share and subscribe. All of you, love you.
होइन? हामी चाहिँ फेरि भ्लग मात्र गर्दैनौँ, लाइक we make डकुमेन्ट्रिजहरू पनि।
यदि डकुमेन्ट खतरा खतरा बनाउनु छ भने प्लिज उहाँलाई के भन्छ कन्ट्याक्ट गर्नु होला। त्यहाँ हाम्रो सारा इमेलहरूदेखि लिएर सबै गर्छ। उहाँले एकदम खतरा डकुमेन्ट्री बनाउनुहुन्छ। यदि हजुरको गरेर आफ्नो ट्यालेन्टहरूलाई भनौँ न एउटा फिल्डमा ल्याउने, एउटा सोसियल मिडियामा ल्याउने खतरा हुनुहुन्छ, प्लिज कन्ट्याक्ट देम है।
है ल है ल है। Showcase गर्ने। ल ल, thank you so much.
अनि तपाईँको दिनु त।
Thank you so much Miraji for all your hospitality. ल।
ए तपाईँको इमेल ऊ पनि भन्दिनँ फेरि लास्ट के भन्छ पर्दैन?
के पर्दैन, त्यो हाम्रो त्यसमै भइहाल्छ नि।
ए ओके,
पिपल नो अस रे के। ल है त ल, गरिदिनु होला नि।
प्लिज कन्ट्याक्ट